हेलो एन्ड नमस्कार, हजुरहरूलाई स्वागत छ the share मन्त्रको आजको यो भिडियोमा। नेप्सेको आजको विक इन्ड विकली एनालाइसिस अथवा आजको एनालाइसिस गर्नुपर्दा चाहिँ मार्केट आज एक्चुअली 7 पोइन्टले बढेको छ। यसमा अझै अपडेट भइन्छ र 2734तिर गएर क्लोज चाहिँ भएको छ। मार्केट आज 7 पोइन्टले बढ्न गएको छ र यो जुन लास्ट यो तपाईँको जुन जुलाई 21मा बनाएको जुन क्यान्डल छ यसलाई नै रेस्पेक्ट गरेर मल्टिपल क्यान्डलहरू फर्म चाहिँ गरेको छ। यो क्यान्डलले चाहिँ केही हदसम्म एउटा सेलरलाई इन्ड्युस गर्छ र मार्केटलाई केही तलसम्म ल्याउँछ भन्ने एक्सपेक्टेसन चाहिँ थियो र त्यसपछि चाहिँ अर्को दिन थोरै घट्यो तर ह्यामर टाइप बन्यो र हिजोको दिन राम्रो बुलिस क्यान्डल र आज पनि ठिकठाक क्यान्डल फर्मेसन चाहिँ भएको छ। तर पनि मार्केटले केही दिनदेखि नै लगभग यही जुलाई 21को क्यान्डललाई नै रेस्पेक्ट गरेर मल्टिपल क्यान्डल यसमै तिनवटा क्यान्डल चाहिँ फर्म गरिसक्यो। यसभन्दा माथि चाहिँ गएको छैन तर तल गए पनि फेरि यही जोनमा नै फर्किएर आएर एउटा राम्रो बाइङ मोमेन्टम र एउटा राम्रो बाइङ साइडको स्ट्रेन्थलाई चाहिँ सो गरिरहेको छ। र सिम्पली आजको डेलीको खास एनालाइसिस गर्नुपर्दा चाहिँ मार्केट थोरै नेगेटिभमा ओपन भएको थियो आज। यो हिजोको क्लोजिङ भयो, आज चाहिँ थोरै नेगेटिभमा ओपन भएको थियो, त्यसपछि थोरै रेडमा आयो र त्यसपछि केही समय रेडमा भए पनि पछि चाहिँ तपाईँको यो पुरा राइज चाहिँ राम्रो राइज आएको, यो सर्ट टाइममा एउटा राम्रो स्पाइक लगभग यहीँबाट हेर्ने हो भने 26 पोइन्टको एउटा राम्रो स्पाइक चाहिँ हामीले देख्यौँ। र यो पुरै राइजमा चाहिँ होइन, यो पुरा राइजमा चाहिँ म्याक्सिमम् पार्टिसिपेट गरेको र मेन कन्ट्रिब्युटर चाहिँ ब्याङ्किङ सेक्टर हो। कमर्सियल ब्याङ्कले चाहिँ राम्रो पार्टिसिपेट गर्यो। सुरुमा कुमारी ब्याङ्कहरू, त्यसपछि प्रभु, पछि एचबिएलहरू होइन, एनएमबी, सबै लगभग म्याक्सिमम् सबै ब्याङ्कको स्टकहरू चाहिँ राम्रो प्ले भयो यो पुरै राइजमा। र यो यति बेला राम्रै भोल्युमले पनि गएको थियो र यो राइज देख्दाखेरि चाहिँ लगभग तपाईँको यो जुन अस्ति बनाएको जुन हाई थियो यसलाई चाहिँ ब्रेक गर्छ कि यो 2655 54 5को रेन्जलाई ब्रेक गर्छ कि भन्ने जस्तो चाहिँ देखिएको थियो। तर त्यसपछि भने अलि मार्केट चाहिँ स्लो हुन पुग्यो होइन। त्यसपछि हामीले हेर्ने हो भने यो राम्रो राइज थियो, राम्रो र्याली थियो, तर त्यसपछि चाहिँ हल्का कन्टिन्युस लोवर लो नै फर्म भयो अन्तिमसम्म पनि लोवर लो फर्म हुँदा लास्टमा तन्काएर माथि गए पनि लास्टैसम्म लोवर लोको फर्मेसन नै हामीले देखियो। र आजको हेर्ने हो भने मेन ब्याङ्किङ सेक्टरले नै पुरै नेप्सेलाई होल्ड गरेको चाहिँ देख्न सकिन्छ। इफ आज ब्याङ्किङ सेक्टरमा राम्रो मोमेन्टम नआएको भए चाहिँ मार्केट लगभग 14-15 पोइन्टले नेगेटिभ हुन पनि सक्थ्यो, किनकि हामीले यहाँ सेक्टरहरूको पुरै एनालाइसिस गर्ने हो भने पनि आज हामीले हेर्न सक्छौँ ब्याङ्किङ नै धेरै छ। आज 1.17%ले चाहिँ ब्याङ्किङ बढ्न पुगेको छ र मेजर कन्ट्रिब्युटर नै ब्याङ्क भएको छ। र ब्याङ्कले पनि यो लास्टको यो हाईलाई चाहिँ लास्टको जुन यो हाई थियो त्यसलाई ब्रेक गरेको छ, राम्रो हायर हाईको फर्मेसन चाहिँ गरेको छ। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ अलि अरू कोरबलहरू एसबिएल पनि तन्केर त्यो हिसाब यो हिसाबले डेभलपमेन्ट ब्याङ्क बढेको हिसाबले अरू जुन सस्तो हाई क्याप स्टकहरू होइन, अरू स्टक चाहिँ त्यति प्ले चाहिँ भएको छैन। हल्का जेबिबिएल र एलबिबिएल प्ले हुन खोजेको थियो तर अरूमा त्यस्तो छैन। अरू हामीले हेर्छौँ भने मेन चाहिँ होटलमा पनि अप्पर रिजेक्सन क्यान्डल बनेको छ, इन्भेस्टमेन्टमा पनि त्यति राम्रो देखिएको छैन। अब life insurance, micro finance, non लाइफहरू त स्लो नै छ। हामीले हेर्छौँ भने हाइड्रो पावर जुन लास्टको नेप्सेको राइजमा जुन यो हाइड्रो पावर यति राम्रो र्याली दिएको थियो, यसमा चाहिँ आज यो थोरै यहाँ लिक्विडिटी स्विप गरे जस्तो गरेर होइन, यहाँनिर योभन्दा हाईमा गएर आज फेरि एउटा सुटिङ स्टार टाइपको एउटा अप्पर रिजेक्सनको क्यान्डल चाहिँ फर्म गरेको छ। र अभियसली हामीले हेर्ने हो भने थाकेको जस्तो चाहिँ देख्न सकिन्छ हामीले हाइड्रोको चार्ट चाहिँ केही यहाँबाट सेलिङ आउन सक्ने चाहिँ हामीले देख्न चाहिँ सक्छौँ है त। किनकि जुन हाइड्रो पावरको हामीले स्पेसल हेर्ने हो भने हामीले तपाईँको जुन यो महँगो स्टकहरू र भर्खरै लिस्टेड भएका आइपिओ सेगमेन्टका स्टकहरू लास्ट 1 इयरदेखि त्यही स्टकमा बढी चाम देख्छौँ। अब आज हल्का एसएमजिसी पनि तन्किएछ, तैपनि यही डिएचएल टाइपको होइन, आरएलइएल अनि यो केएचएलहरू यिनै लास्टमा आएका स्टकहरूमै हामीले धेरै हेऱ्यौँ भने चाहिँ यिनै टाइपको स्टकहरूमा चाहिँ बिएचसिएल, एसकेएचएल यिनैमा नै हामीले राम्रो राइज चाहिँ देख्छौँ। सो यिनीहरूको हामीले चार्ट हेर्दाखेरि चाहिँ अब लगभग पुगेको हो कि यिनीहरूमा राइज जस्तो एउटा चार्ट पनि एक्जस्ट भयो जस्तो चाहिँ हामीले देख्न सक्छौँ।
सो because of that hydro पावरको जुन फन्डामेन्टल स्टकहरू होइन, जुन सस्तो स्टकहरू होइन, जस्तो तपाईँको यो टाइपको अपर एसएसएलहरू होइन, बिएचएल, एचडिएचपिसीहरू होइन, एलइसीहरू, जिएचएलहरू, यहाँ लो सस्तो प्राइसको स्टकहरू होइन, जिएलएच, यस्तो स्टकहरू तपाईँले हेर्नुहुन्छ भने त्यस्तो राम्रो यिनीहरूले राइज दिएको छैन। हामीले हाइड्रो पावर यस्तो राम्रो बढेको देख्दै गर्दा पनि यी स्टकहरू हामीले हेऱ्यौँ भने होइन धेरै बढेको छैनन्। सो वरुण जस्ता यिनी स्टकहरू धेरै राम्रोसँग बढेकै छैनन्। सो बढेको के हो त भन्दा चाहिँ हाइड्रो पावरमा हामीले कम्प्लिटली हेऱ्यौँ भने चाहिँ अभियसली के बढेको हो त भन्दा चाहिँ त्यही जुन मैले भने महँगो टाइपको स्टकहरू, जुन कस्तो स्टकहरू भन्दा चाहिँ यही तपाईँको केएचपिएल, एसएनआरएल, आरएलएल, एसकेएचएल होइन, एपिएचएल, यही टाइपको स्टक, बिजेएचएल, हिमस्टारहरू जुन लास्ट टाइममा जुन लिस्टेड भएको छ नेप्सेमा त्यही स्टकहरू बढेको थियो। सो यिनीहरूमा चाहिँ केही एक्जस्ट भएको, यिनीहरूमा केही सेलिङ आउन सक्ने चाहिँ देखिरहेको छ। सेलिङ आउँछ भन्नु खोजेको चाहिँ होइन, किनकि राम्रो ग्रिन क्यान्डलहरू फर्मेसन भइरहेको छ। जस्तो हामीले हेर्छौँ भने केएचपिएल आज अलि यसमा चाहिँ नेगेटिभ देखिएछ, नत्र भने आरएलएल यसमा राम्रो देखेको छ, लास्टमा तानेर होइन राम्रो देखिएको छ। सो सिम्पली भन्नुपर्दा यी स्टकहरूले चाहिँ बढी हाइड्रो पावरलाई पुस गरेका थिए, भ्यालु टाइपको स्टकहरू भन्दा नि यी स्टकहरूले। सो यिनीहरूमा चाहिँ केही सेलिङ आउने जस्तो र केही चार्ट एक्जस्ट भयो जस्तो देखिएको छ। सो आउने दिनहरूमा चाहिँ कसरी प्ले हुन्छ यी स्टकहरूमा होइन, आरएलएल यिनी स्टकहरूमा अब आउने दिनहरूमा एपिएचएल, बिजेएचएल, हिमस्टार, एसआइपिडी होइन, यिनीहरू स्टकमा आउने दिनमा कसरी ट्रेड हुन्छ भन्ने चाहिँ हो। यिनीहरूमा सेलिङ आयो भने चाहिँ टोटल हाइड्रो पावर सेक्टरलाई नै डाउन गराउँछ र हाइड्रो पावर सेक्टर डाउन हुँदा बित्तिकै फेरि नेप्सेमा पनि त्यसको ह्याम्पर पर्न जान सक्छ। तर के भन्दाखेरि आज जसरी प्ले भयो ब्याङ्किङ, मेन कुरा जुन किसिमले आज ब्याङ्किङ प्ले भएको छ यही हिसाबले चाहिँ यदि ब्याङ्किङ फेरि पनि प्ले हुन्छ र यो हाईलाई पनि ब्याङ्किङले if brake गर्छ भने चाहिँ फेरि थोरै सेलिङ आए पनि उता हाइड्रो पावरमा चाहिँ सेलिङ आउने, तर नेप्सेमा चाहिँ त्यस्तो हामीले फल नदेखिन सक्छौँ इफ ब्याङ्कले पनि राम्रो पार्टिसिपेट गर्छ भने चाहिँ। र त्यो सँगसँगै अर्को बढ्न बाँकी सेक्टर भनेको फाइनेन्स पनि हो होइन। नेप्सेले यति ठुलो राइज दिँदाखेरि फाइनेन्समा पनि त्यस्तो हामीले चाम देखेन। सो आउने दिनहरूमा चाहिँ फाइनेन्समा नै चाम देखिनु चाहिँ पर्यो सिम्पली भन्नुपर्दा। सो नेप्सेको अहिलेको सिम्पल भन्नुपर्दा चाहिँ इनडिसेसिभ जोनमा चाहिँ छ। यति हामीले कुरा गऱ्यौँ होइन, यो टोटल इनडिसेसिभ जोन हो। हामीले क्लियरली सेलिङ डिसिजन पनि लिन सक्दैनौँ होइन। अब यति बेला यो क्यान्डलमै केही लोवर साइडतिरको प्रोभाबिलिटीलाई हेरेर सेलिङ गर्नुभएको भए ओके ठिकै छ, बट सिचुएसन यही क्यान्डललाई हेरेर चाहिँ क्लियरली भन्न चाहिँ सकिँदैन, किनकि एउटा रोटेसन वाइज चाहिँ स्टकहरू प्ले हुन चाहिँ खोजेको छ होइन। यो जोनहरूमा जस्तो टाइपको स्टक प्ले भएको थियो र आज टोटली डिफ्रेन्ट छ। आज ब्याङ्किङ सेक्टरले चाहिँ राम्रो लिड चाहिँ गरेको छ। सो आजको नै कन्टिन्युएसन आउने दिनमा मन्डे हुन्छ भने चाहिँ नेप्सेले राम्रो राइज पनि दिन सक्छ। सिम्पली अहिलेको लागि हाम्रो टार्गेट भनेको यही धेरै समय होल्ड भएको लगभग 2800कै रेन्ज हो होइन। इफ यो जोनबाट चाहिँ मार्केट बाहिर जान्छ भने यो लगभग 2755को रेन्जलाई ब्रेक गर्छ, ब्रेकआउट गर्छ भने चाहिँ, नत्र भने चाहिँ अब मैले भने फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क र ब्याङ्कहरूमा चाहिँ राम्रो पार्टिसिपेसन आउने मन्डे चाहिँ हामीले देख्नु पऱ्यो क्या सिम्पली भन्नुपर्दा। अदरवाइज चाहिँ फेरि जुन मैले भने नि उता हाइड्रो पावरमा चाहिँ जुन हाई क्याप भन्न आएछ हाई प्राइसमा गएका हाइड्रो पावरका जुन स्टकहरू छन् तिनीहरूमा चाहिँ फेरि के सेलिङ ट्रिगर हुनसक्छ, जसले गर्दाखेरि चाहिँ हाइड्रो पावरमा सेलिङ आइसकेपछि होइन ती स्टकमा सेलिङ आएपछि हाइड्रो पावरमा पनि सेलिङ आउँछ, हाइड्रो पावरमा सेलिङ आएपछि अरू हाइड्रो पावरको स्टकहरू पनि घट्न थाल्छ र ओभरअलली यता ब्याङ्किङ सेक्टर पनि नबढ्ने, फाइनेन्स पनि नबढ्ने, जुन नबढेका सेक्टरहरू छन् र इभन हाइड्रो पावरका पनि जुन लो प्राइसमा बसेका फन्डामेन्टल भ्यालु टाइपको स्टकहरूमा पनि प्ले भएन भने चाहिँ आउने मन्डे चाहिँ एउटा फल चाहिँ आउन सक्छ। सो सिम्पली हाम्रो लागि स्ट्राटेजी के हुन्छ भन्दाखेरि चाहिँ अब नेप्से वाइज नै हुन्छ र यो यही जोन नै हाम्रो लागि क्रिटिकल जोन हो। यो लगभग 50 पोइन्टकै जोन त नभनौँ, बट लगभग त्यही चाहिँ भनौँ न होइन, 2700 र 2750को जोन। र यो 2750को जोनलाई ब्रेक आउट गर्छ भने चाहिँ केही हामीले एग्रेसिभ बाइङ गर्न सक्छौँ र त्यो पनि कस्तो टाइपको स्टकहरू भन्दा चाहिँ यही लास्ट टाइम बढिरहेका स्टकहरू भन्दा पनि तिनीहरूमा अब धेरै एडजस्ट भइसकेको छ। अब यहाँबाट यो ब्रेकआउट गरेर जाने पनि ती स्टकहरूको पार्टिसिपेसन भन्दा पनि ब्याङ्किङ र फाइनेन्स होइन बढ्न बाँकी रहेका स्टकहरूको पार्टिसिपेसन भयो भने बल्ल यसलाई ब्रेक गर्ने हो, अदरवाइज चाहिँ तलै आउने मार्केट फेरि। सो त्यही स्टकहरू जुन धेरै बढेका छन् ती स्टकमा जान सक्यो। इफ यसलाई क्लियरली ब्रेकआउट गर्छ भने, ब्रेकडाउन गर्छ भने चाहिँ केही क्यास म्यानेज गर्न सक्यो। यो जुनलाई ब्रेकडाउन गर्छ भने चाहिँ ती जुन एडजस्ट भएका स्टकहरू छन् हाइड्रो पावरका लो प्राइसको र हाई प्राइसमा सस्टेन भएका स्टकहरू छन् तिनीहरूमा केही सेल लिएर एउटा सेफ साइडमा बसेर होइन, पछि तल मार्केट आउँदाखेरि चाहिँ हेर्न सकियो। तर यो जोनमै मार्केट रहिरहँदा चाहिँ त्यस्तो एउटा डाइरेक्ट डिसिजन लिन सकिने जस्तो चाहिँ देखिएको चाहिँ छैन सिम्पली, होइन। सो यो जोनसम्म जब छ, यही डोजी क्यान्डल जुन यहाँ फर्मेसन भएको थियो, यही डोजी क्यान्डलमै मार्केट बसिरहेको अवस्थामा चाहिँ केही इन्स्ट्यान्ट र एग्रेसिभ डिसिजन लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन। सो यसलाई ब्रेक डाउन गर्छ भने केही क्यास म्यानेज गर्न सक्यो, त्यो सबै बेच्ने भने चाहिँ होइन, भ्यालु इन्भेस्टिङ गरेका होइन, राम्रो हाइड्रो पावरहरू, ब्याङ्किङहरू, यस्तो स्टकहरूमा चाहिँ त्यति सेल गर्नु पर्दैन किनकि धेरै बढेको छैन। तपाईँसँग क्यास नै छैन भने थोरै केही 20-30% एक्जिट गर्न सक्यो, नत्र भने त्यस्तो मेजर चङ्क चाहिँ सेल गर्नु पर्दैन। तर मार्केट यहाँबाट माथि जान्छ भनेर तपाईँसँग फन्ड छ भने चाहिँ अभियसली केही हदसम्म एग्रेसिभ भएर फन्डामेन्टल भ्यालु टाइपको स्टकहरूमा इन्भेस्ट गर्न सकियो। र यहीँ साइड हुँदासम्म चाहिँ इन्डिसेसिभ हो, तपाईँले एग्रेसिभ बाइङ पनि गर्न मिल्दैन, एग्रेसिभ सेलिङ पनि गर्न मिल्दैन। सो यहाँबाट मार्केट if बढेर गयो भने चाहिँ यो जोनलाई ब्रस्ट आउट गरेर मार्केट गयो भने चाहिँ सिम्पली यो जोनसम्म जान सक्ने पोटेन्सियल हामीले इजिली देख्छौँ, 2800 पुग्छ 50 पोइन्टको रेन्ज। र इफ यसलाई ब्रेक डाउन गऱ्यो भने चाहिँ लगभग यो रेन्जसम्म आउन सक्छ, लगभग 2650देखि 20देखि 50को यो जुन रेन्ज छ यो रेन्जसम्म चाहिँ मार्केट आउन सक्ने देखिन्छ। सो हाम्रो लागि दुईवटा मात्रै अब अपर्च्युनिटी छ भन्नाले एउटा दुईवटा वे छ, इफ यसलाई ब्रेक गरेर यहाँ, नत्र भने यसलाई ब्रेक डाउन गरेर यहाँ, फेरि यहाँ पनि फेरि तलै आउने टाइप भन्दा पनि सायद जुन अहिलेको मोमेन्टम देखिरहेको छ यो टाइपमा र आज पनि ब्याङ्किङको पार्टिसिपेसन देख्दाखेरि चाहिँ इफ यहाँबाट मार्केट फल भए पनि एउटा स्लाइट गुड करेक्सन दिएर मार्केट फेरि माथि नै जान सक्ने चान्सेस चाहिँ धेरै हुन जान्छ। सो सिम्पली अहिलेको सिचुएसनमा मार्केटमा प्रेडिक्ट गर्नुभन्दा पनि मार्केट अनुसार रियाक्ट गर्दा चाहिँ बेस्ट। र जुन मैले भने यही डोजी क्यान्डललाई नै धेरै हेर्दा चाहिँ ठिक होइन, यो डोजी क्यान्डलकै बेसिसमा चाहिँ धेरै आफ्नो प्लानहरू बनाउँदा ठिक हुन्छ। यहाँबाट माथि गयो भने के बाइङ पोजिसन लिने, यहाँबाट तल गयो भने सेलिङ पोजिसन लिने, that's simple होइन। सो किन्नुहुन्छ भने चाहिँ अभियसली भ्यालु इन्भेस्टिङमा जानु होला, किनकि अहिलेको यी स्टकहरू जुन छ हाई प्राइसमा, यसमा अब बढ्न त बढेको छ होइन, देख्दाखेरि होइन, जस्तो अब एसआइपिडी जस्तो, एसआइपिडी कतिको बढाएको छ भने ओके ठिकै बढाएको छ। यस्तो स्टक देख्दाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि मिसआउट भएको फिल हुन्छ, बट यस्तो स्टकहरूमा फेरि पैसा होल्ड पनि हुनसक्छ क्या। तपाईँहरूले यहाँ गएर किन्दै गर्दा फेरि मार्केटमा फल आउने अनि मार्केटले उता नेप्सेले रिकभर गरे पनि यस्तो स्टकले रिकभर नगर्ने हुन पनि सक्छ। तर भ्यालु इन्भेस्टिङहरू, भ्यालु टाइपको स्टकहरू चाहिँ इन्ड अफ the day मार्केटले एउटा राम्रो र्याली दिँदाखेरि ग्यारेन्टेड नै बढ्ने स्टकहरू हुन्छ क्या। सो यिनीहरूमा चाहिँ अहिले फर्स्ट राइज चाहिँ दियो किनकि यो यति ठुलो फल आएको थियो, सो एउटा राम्रो राइज दियो। तर अब यहाँबाट फेरि फल आयो भने चाहिँ फेरि यही किसिमको राइज चाहिँ नदिन पनि सक्छ क्या, that's the point होइन। सो अहिले पनि तपाईँले यही स्टकमा पनि हेर्नुहुन्छ भने पहिला यो ब्रेकडाउन गरेको लेभलमा लगभग पुगेको छ, सो यहाँबाट सेलिङ आउन सक्ने प्रोभाबिलिटी अझै अहिले पनि बढी नै छ होइन। सो अहिलेको यो सिचुएसनमा किन्नु पऱ्यो भने पनि इफ यसमा अब राम्रो रिट्रेसमेन्ट हुन्छ अनि फेरि भोल्युमको त्यस्तै प्ले हुन्छ भने चाहिँ पछि चाहिँ लिन सक्यो। तर अहिलेको सिचुएसनमा चाहिँ यस्तो हाई प्राइसमा सस्टेन भएको स्टकहरू लिनुभन्दा भ्यालु इन्भेस्टिङ होइन, जस्तो अब ब्याङ्किङ लो प्राइसमा बसेका ब्याङ्किङहरू नै ठिक छ होइन, ब्याङ्क डेभलपमेन्ट ब्याङ्कका सस्तो स्टकहरू, हाई क्याप स्टकहरू, त्यसपछि फाइनेन्सहरू भयो। अलि लङ टर्मलाई सोच्नुहुन्छ भने त्यति मोमेन्टम त छैन, तर लाइफ होइन, लाइफ नन लाइफ माइक्रो फाइनेन्सहरूतिर जान सकिन्छ। तर राम्रोको लागि चाहिँ अभियसली अहिले लो प्राइसका हाइड्रो पावर भ्यालु इन्भेस्टिङ गर्ने, लो प्राइसका हाइड्रो पावर, त्यसपछि ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरू र राम्रो फाइनेन्सहरू है, फेरि भ्यालु इन्भेस्टिङ भनिरहेको छु, त्यो प्राइसले जस्टिफाई गर्ने चाहिँ हुनु पऱ्यो फेरि होइन। त्यो टाइपको स्टकहरूमा किन्नुभयो भने चाहिँ राम्रो हुनसक्छ। सो सर्ट टर्ममा चाहिँ नेप्सेमा केही फल पनि आउन सक्छ र राइजको पनि पोसिबिलिटी छ, किनकि हाम्रो यति राम्रो राइज दिएको छ भने हामीले फलिङ मोमेन्टम भन्दा पनि माथि अप ट्रेन्डलाई नै बढी हल्का बायस्ड हुन्छौँ, तर पनि केही एउटा रुम फर इरर होइन, केही एउटा फल आउने चान्सेस पनि मार्केटमा छ। र मिड टर्ममा हेर्ने भने चाहिँ मार्केटमा एउटा यहाँबाट फल भए पनि एउटा करेक्सन दिएर माथि जाने देखिन्छ, र इफ यहाँबाट गयो भने पनि गइहाल्यो। र लङ टर्ममा चाहिँ हामीले मार्केट राम्रै देख्छौँ, यो पुरै करेक्सन इन्ड भएर मार्केटले एउटा पुरै यत्रो साइडवेज करेक्सनहरू इन्ड गरेर अब मार्केटले एउटा बिग र्यालीको लागि प्रिपेयर भएको जस्तो चाहिँ देख्न सक्छौँ। सो सर्ट टर्ममा चाहिँ केही भन्न सकिँदैन, तर लङ टर्म र मिड टर्ममा मार्केट राम्रो छ। सर्ट टर्ममा पनि यही जोनलाई ब्रेक आउट गऱ्यो भने थोरै माथिसम्म जान्छ होइन, यो जोनबाट माथि गयो भने थोरै माथिसम्म जान्छ र यो तल्लो रेन्जलाई ब्रेक डाउन गऱ्यो भने केही तलसम्म आउन सक्छ। सो मैले भनेको हिसाबले बाइङ अथवा सेलिङ डिसिजन नलिनु होला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। Thanks for watching.